नेपालमा चाहिँ के गर्दाखेरि चाहिँ नेपाल चाहिँ अलिकति छिटो विकास हुन्छ होला? जस्तै उदाहरणको लागि नेपालमा भन्ने हो भने चाहिँ होइन, कोरिया, दक्षिण कोरिया होइन, कुनै बेलामा नेपालभन्दा पनि गरिब थियो होला, तर होइन अलिकति 25-30 वर्षमै त्यो कसरी त्यसरी विश्वकै धनी देश बन्न पुग्यो होइन। अलिकति कृषि क्रान्ति पनि गर्नुपर्ने रहेछ होइन, शिक्षामा क्रान्ति गर्नुपर्ने रहेछ, आर्थिक क्रान्ति गर्नुपर्ने रहेछ होइन। त्यो क्रान्ति गरियो भने मात्र अलिकति विकास हुनुपर्ने रहेछ। सबैभन्दा पहिला नेता सुध्रिनु पर्ने रहेछ होइन, जनता सुध्रिनुभन्दा पनि पहिला चाहिँ नेता सुध्रिनु पर्ने रहेछ। किनभने चाहिँ अलिकति भन्ने हो भने चाहिँ हजारजना जनता मूर्ख भएमा केही पनि फरक पर्दैन होइन। अलिकति हजारजना जनता चाहिँ मूर्ख भएमा केही पनि फरक पर्दैन। अलिकति भन्ने हो भने, वास्तवमा भन्ने हो भने चाहिँ अलिकति एकजना मूर्ख नेता भइदियो भने चाहिँ अलिकति देशलाई डुबाउँछ, देशलाई बर्बाद पार्छ होइन, देशलाई बर्बादीमा लान्छ भन्ने खालको चाहिँ अलिकति भनाइ छ। वास्तवमा त्यो पनि हुनसक्छ होइन। देश बनाउनको लागि सबैभन्दा पहिला चाहिँ नेताहरू चाहिँ सुध्रिनुपर्छ, प्लस जनताहरू पनि सुध्रिनुपर्छ होइन।